भूमि वितरण गर, भूमि वितरण गर।
कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म नेपाल उत्पीडित जातीय मुक्ति समाज भेरी अञ्चल समन्वय कमिटीका उपाध्यक्ष एवं दलित बुद्धिजीवी नन्द विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गराउन गइरहेको छु म, जसमा नेकपा एमालेका प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेबाट कोही हुनुहुन्छ भने अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै नेकपा प्रजातान्त्रिकबाट पनि अतिथिको आसन ग्रहण गरिदिनु। संयुक्त जनमोर्चा नेपालका प्रतिनिधिज्यूलाई पनि अतिथिको दलित सेवा सङ्घका प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने पनि प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेकपा मार्क्सवादीका जिल्ला कमिटी सदस्य एवं केन्द्रीय सदस्य वीरबहादुर ओलीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा बाँकेबाट प्रतिनिधि हुनुहुन्छ भने उहाँ पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि आफ्नो ठाउँमा
किरणज्यूको न्यानो अभिवादन तथा नमस्कार। आज हामीले दलित समुदायको विकासको लागि नेपाल सरकारले अहिलेसम्म पनि यो परम्पराको प्रभाव गराइराखेर दलितहरूलाई पछाडि पारिएको छ। दलितहरूले कि नागरिक होइन भने नागरिक होइन भनेर घोषणा गर्नु पर्यो। यदि नागरिक हो भने दलितले पनि अन्य सरह अधिकार दिनु पर्यो। र यसमा कार्यक्रममा आउनुभएका हाम्रो सम्पूर्ण अतिथि समुदाय र सञ्चारकर्मी अतिथिज्यूहरू लगायत हाम्रा साथीहरूलाई म हार्दिक स्वागत गर्दै कार्यक्रम अगाडि बढाइदिन म वीरबहादुर परियारजीलाई अनुरोध गर्दछु।
धन्यवाद किरण गिरीज्यू। र यो कार्यक्रमको उद्देश्य तथा औचित्यमाथि प्रकाश पारिदिन हुनका लागि म ठगीराम दमाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्ण दलित एवं गैर दलित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले
यहाँबाट हामीले प्रतिनिधित्व गरेका छौँ। साँच्चै त्यो जसबाट हाम्रो यहाँ प्रतिनिधित्व भएको छ, त्यो प्रतिनिधित्व बालीघरे खलो प्रथाको प्रचुर समस्यामा परेको छ र अहिले यो बाँके जिल्लामा रहेको दलितको सङ्ख्याको धन्नै 15% अहिले पनि गाउँघरमा बालीघरे खलो प्रथाले आफ्नो जीवन उपार्जन गरिरहेको छ। त्यो बालीघरे खलो प्रथाको के हो भन्ने कुराहरू पनि यहाँहरूलाई सबैलाई जानकारी नहुन सक्छ। त्यो यस्तो दलित जसले आफ्नो सिप, चाहे त्यो कपडा सिलाउने दलित होस्, चाहे त्यो फलामका भाँडा पिट्ने दलित होस्, चाहे त्यो वाद्यवादक यन्त्र बनाउने दलित होस्, चाहे त्यो बाल काट्ने दलित होस्, चाहे त्यो कपडा धुने दलित होस्, जुन दलितले पनि वर्षभरि काम गर्छ र त्यसको कुनै मूल्याङ्कन हुँदैन र बिष्ट अर्थात् जुन मालिक हुन्छ उसलाई जति दया आउँछ, जति मन लाग्छ त्यतिको उसलाई अन्नपात दिन्छ वर्षभरि काम गरेको। त्यो हो बालीघरे खलो प्रथा भनेको। भने जसले गर्दाखेरि अहिले यो समाजमा दलितहरू पछाडि पर्नुको सबैभन्दा यो संस्थाले बालीघरे खलो प्रथालाई नै ठानेको छ। किनभने ती दलितहरू जसले आफ्नो श्रम र सिपको ज्याला पाउँदैनन् र ती ज्याला नपाउने दलितहरूले आफ्ना बालबालिकाहरूलाई न त शिक्षातिर लगाउन सक्छन्, न अन्य कुनै वैकल्पिक रोजगार नै गर्न सक्छन्, न त्यो यहाँसम्म कि विदेश अर्थात् इन्डियासम्म गएर कमाइ गर्नसम्म पनि सक्दैनन्। यतिसम्म कि त्यो दलित जसले आफू बिरामी हुँदा पनि त्यो बिष्टको काम गरिदिनु पर्ने यस्तो हुन्छ, जसले आफ्नो कुनै मूल्य पाएको छैन। त्यसको निम्ति यो पीडित जनसेवा विकास कार्यक्रमले यसको व्यवस्थापनको लागि र बालीघरे खलो प्रथाको अन्त्यका निम्ति र सामान झेलाका निम्ति एउटा कार्यक्रमको सुरुवात गर्दै गरेको छ।
यहाँ जनसङ्ख्या हाम्रो
रे तर रगत चल्दछ, बाली चल्दैन रे तर रगत चल्दछ। कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। ढुङ्गो टिपी कुशल हातले मन्दिर उठाउँछन् रे, मन्दिरमाथि त्यही हातले गजुर चढाउँछन् रे। ढुङ्गो टिपी कुशल हातले मन्दिर उठाउँछन् रे, मन्दिरमाथि त्यही हातले गजुर चढाउँछन् रे। तर उसकै नाममा कहिले बत्ती बल्दैन रे, श्रम चल्छ तर उसको सिप चल्दैन रे। बाली चल्दैन रे तर रगत चल्दछ, बाली चल्दैन रे तर रगत चल्दछ। कहिले पनि यस्तो ढोगी जगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। मान्छे मान्छे पर्छ, मान्छे अछुत हुन्छ भन्ने भ्रम फाल्नु पर्छ। पानी चल्दैन रे तर रगत चल्दछ, पानी चल्दैन रे तर रगत चल्दछ। कहिलेसम्म यस्तो ढोगी जग चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ, कहिलेसम्म यस्तो ढोगी जगत चल्दछ। धन्यवाद।
धन्यवाद कलाकारज्यूहरूलाई। हेलो। र सर्वप्रथम मन्तव्य राखिदिन हुनका लागि म नेकपा मार्क्सवादीका वीरबहादुर ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मातृसत्ताबाट पितृसत्तामा र सामन्ती युगमा हामी आएका थियौँ। त्यो अवस्थाबाट जयस्थिति मल्लको पालादेखि हामीलाई कामको विभाजन गरिएको थियो। सो कामको विभाजन गर्ने क्रममा आज सो श्रम शोषित हुँदै 400 वर्ष अगाडिदेखि हामी शोषित भएका छौँ र शोषित हुँदा हुँदै हाम्रा पुर्खाहरू शोषित भए, हामी पनि शोषित भयौँ। आज त्यही शोषित, त्यही श्रमजीवी वर्ग दलितमा गनिन आएको छ। तर मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीको भनाइ यसो छ, दलित भनेर कुनै अछुत नै होइन। दलित भनेको श्रमजीवी शोषित भएको दरिद्री नै दलित हो। त्यो चाहे क्षेत्री होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो ठकुरी होस्, चाहे त्यो जुनसुकै वर्ग समुदायको होस्। त्यसैले दरिद्रीहरूको सङ्गठनमा र दरिद्रीहरूको आन्दोलनमा र दरिद्रीहरूको हक अधिकारमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी सदैव तपाईँहरूको साथमा छ।
दुई चारवटा कुरा बोल्न पाउँदा यो मासमा मलाई अति नै खुसी लागेको छ। धेरै जान्ने र धेरै ठुलो नेता पनि होइन, धेरै भाषण साट्ने नेता पनि होइन, एउटा मनको कुरा आफ्नो गाउँ टोलको कुरालाई लिएर दुई चारवटा कुरा बोलौँ कि भन्ने आशले म यहाँनिर आएकी छु। र यो अहिलेको संविधान कस्तो बन्नुपर्छ भने यो सहरमुखी हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन र दलित महिलाका कुराहरू अगाडि पुर्याउनु पर्छ, दलित महिलाका पहुँचहरू अघि पुग्नुपर्छ, पछाडि परिएका वर्गका कुराहरू, जाति जनजातिका कुराहरू, मधेसी महिलाका कुराहरू गाउँ गाउँमा टोल टोलमा गएर नेता बनाउँदाहरू अलि पस्नुपर्ने कोसिस गर्नुपर्छ र गाउँ टोलका महिलालाई जागरुक बनाउनुपर्छ। महिलाको नेतृत्व हुने ठाउँमा, अगाडि नेतृत्व गर्ने ठाउँमा त्यो पहुँचमा महिलाहरू, गाउँ टोलका महिलाहरूले पनि त्यस ठाउँमा अवसर पाउनुपर्छ भन्ने मेरो भनाइ छ। महिलाको 33% महिलाको लागि सिट दिनुपर्छ भन्ने एउटा माग छ। त्यसमा पनि हरेक महिलाको लागि होला सायद त्यो 33% भन्ने, र त्यसमा पनि दलित महिलाका लागि, मधेसी महिलाका लागि कति सिट छुट्याइन्छ त्यसको लागि पनि हाम्रो अगाडि पहल गर्ने हाम्रा सङ्घ संस्थाका प्रमुखहरूले त्यस कुराको लागि ध्यान दिनु पर्ला र त्यस्ता कुराहरू हाम्रा गाउँ टोलमा पनि लगेर हामीलाई बुझाइदिनु होला भन्ने मेरो ठुलो आशाका साथ अरू के भन्न चाहन्छु भने महिलालाई कहिल्यै पनि पछाडि पार्ने काम नगर्नु होला। संविधानमा जुनसुकै ठाउँमा पनि महिलाहरूको लागि अगाडि पहुँच पुर्याउने कोसिस गर्नु होला र सुकुम्बासी व्यवस्था, सुकुम्बासीका लागि महिलाहरू भूमिहीन भएर दलित, मधेसी, जनजाति, थारूवासी सबै पछाडि परेका जातहरू छन्, यिनका लागि सुकुम्बासी व्यवस्था पनि हुनुपर्छ र यति व्यवस्था भएन भने दलित, जनजाति, मधेसी अवश्य फिल्डमा उत्रिनेछ भन्ने आशाका साथ मेरो दुई शब्द यहीँ राख्छु। हवस् त, धन्यवाद।
तोड्दै आफ्नो हक अधिकारको लागि हामीहरू आफै अगाडि बढ्नुपर्छ। हामीले हात फिजाएर बस्यो भने हामीलाई कहिले पनि हाम्रो हक अधिकार मिल्ने छैन। त्यसैले हामी अहिलेको यो अवस्थामा हाम्रा आवाजहरूलाई एकजुट बनाउँदै हामी चिच्याउँदै कराउँदै जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर यस गीतले भन्न खोजेको छ। बाँकी गीतबाट।
पिल्सिएका संसारका दलितहरू हो, नबसौ हेपिएर अब त उठ्ने बेला भो, नबसौ हेपिएर अब त उठ्ने बेला भो। स्वाधीन हुन्छ किन हामी दलितमाथि, हामी दलितमाथि, कुसंस्कारको जालो च्याप्न उठ दलित जाति, उठ दलित जाति, मान्छे मान्छे बिचको यो असमानता तोड्नलाई, समतामूलक समाजको निर्माण गर्नलाई, समतामूलक समाजको निर्माण गर्नलाई युगौँदेखि पिल्सिएका संसारका दलितहरू हो, नबसौ हेपिएर अब त उठ्ने बेला भो, नबसौ हेपिएर अब त उठ्ने बेला भो। संविधान बन्ने ठाउँमा दलित पुग्नु पर्छ, दलित पुग्नु पर्छ, समानुपातिक प्रतिनिधि सबको हुनु पर्छ, सबको हुनु पर्छ। गोली बारुद खान्छौँ हामी आज पनि मिल्छौँ, दलितको मुक्ति खोज्न माटोमा नै मिल्छौँ, दलितको मुक्ति खोज्न माटोमा नै मिल्छौँ। युगौँदेखि पिसिएका संसारका दलितहरू हो, नबसौ हेपिएर अब त उठ्ने बेला भो, नबसौ हेपिएर अब त उठ्ने बेला भो।
नयाँ कानुन, नयाँ राज्यको लागि हामी सबैले आफ्नो ठाउँबाट आफ्ना आवाजहरू, न्यायपूर्ण आवाजहरू बुलन्द गर्ने बेला आइरहेको छ। र हाम्रो पार्टीको सन्दर्भमा हामीले भन्दाखेरि म माओवादी पार्टीको एउटा प्रतिनिधि बोल्दैछु र हामीलाई लाग्छ आदरणीय जनसमुदायहरू, हामीले यही दलित मुक्तिकै कुरालाई, उत्पीडित जातिकै मुक्तिको कुरालाई र उत्पीडित वर्गको मुक्तिको निम्ति, उत्पीडित क्षेत्रको मुक्तिको निम्ति हामीले 10 वर्षदेखि 12,000 मान्छेले रगत बगाउँदै आयौँ र हाम्रा हजारौँ साथीहरू घाइते हुनुहुन्छ र कैयौँका घरबास विहीन भएका छन्। यो मुक्तिको निम्ति हामीले गरेको योगदान र त्याग, तपस्या र बलिदान हो। यसैको म्यान्डेटमा अहिले नयाँ नेपालको एउटा चित्र कोरिएको छ र त्यो नयाँ नेपालको चित्रलाई हामीले सबै नेपाली जनतालाई देखाउने प्रयत्न गरिरहेका छौँ। र अहिले निरङ्कुश राजतन्त्रको अन्त्यको आन्दोलनपछि नयाँ जो राजनैतिक यन्त्र बनेको छ र अन्तरिम संविधान बनिरहेको छ र यसपछि फेरि पनि यो अन्तरिम संविधानमा उत्पीडित वर्ग र उत्पीडित जातको र उत्पीडित चाहिँ सम्पूर्ण क्षेत्रहरूको कुनै पनि केही मागहरूलाई ठोस नहुँदाखेरि अहिले न्यायपूर्ण ढङ्गबाट आफ्ना आवाजहरू अगाडि बढाइरहेका छन्। र तराईमा, विशेष त तराईको हजारौँ वर्षदेखि उत्पीडनमा रहेको मधेसी जनसमुदाय, दलित वर्ग लगायतका पछाडि परेका सम्पूर्ण उत्पीडित वर्गहरूले आफ्नो आवाज उठाइरहेका छन् कि अब यो अन्तरिम संविधानमा हाम्रो अधिकार ग्यारेन्टी हो यो। र मलाई लाग्छ यति बेला हामीले एउटा कुरो बुझिसकेका छौँ कि सम्पूर्ण उत्पीडित जात जाति वर्ग क्षेत्रको मुक्तिको लागि राज्य सत्ता बाहेक अरू सबै कुराहरू भ्रम हुन् भन्ने कुरा।
अझै पनि दास प्रथाको अन्त भइसकेको अवस्थामा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अझै बालीघरे प्रथाको नाममा अझै पनि दासको जीवन बिताइरहेको हाम्रो आँखा अगाडि छ। तसर्थ नयाँ नेपाल निर्माणको अनुभूति गर्नको लागि वास्तवमा अहिलेको सरकारले र अहिलेको संविधानमा यो कुरा उल्लेख हुनुपर्छ। अघिका वक्ता मित्रहरूले बडो राम्रोसँग उठाउनु भएको छ। अहिले आवाज सडकमा आवाज बुलन्द भइरहेको छ। नयाँ नेपाल निर्माण गर्ने बाटोमा अहिले मधेसी जनजाति, दलित सबै आफ्ना आवाज बुलन्द गरिरहेका छन् भने
एकतिर अहिले संविधान लेख्नको लागि संविधान सभाको बाटोमा अहिले देश अग्रसर भइरहेको छ। तसर्थ यो आजको कार्यक्रम खास गरी हाम्रा जो अग्रज नेताहरू हुनुहुन्छ, जो अहिले लोकतान्त्रिक गणतन्त्रको दिशामा उन्मुख भएर अहिले नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई झस्काउनको लागि हो। अब हाम्रा गाउँघरमा वास्तवमा अहिले इन्जिनियर पढ्यो भने ऊ सम्मानित हुन्छ, डाक्टर पढ्यो भने ऊ सम्मानित हुन्छ, तर लुगा सिउन, ऊ लुगा सिउने इन्जिनियर हो, लुगा सिउने डाक्टर हो, तर ऊ चाहिँ अपमानित हुन्छ। त्यसैले जसरी इन्जिनियर, डाक्टर, प्राविधिकहरूको जसरी सम्मान हुन्छ, त्यसै प्रकारले हाम्रा जो दिदीबहिनी दाजुभाइहरू जो पेसामा संलग्न हुन्छ उहाँलाई त्यस प्रकारले अहिलेको संविधानमा, अहिलेको राज्यमा त्यस प्रकारको उहाँले पनि सम्मान पाउनु पर्दछ भनेर म आह्वान गर्न चाहन्छु। यो कागजमा र भाषण गरेर हुँदैन, व्यवहारमा अनुभूति हुनु पर्यो। सडकमा छौँ, हामी सडकबाट आवाज बुलन्द गर्न चाहन्छौँ। जनतालाई यो अनुभूति हुनु पर्यो, यो जनताको सरकार हो, हाम्रा जनताका छोराछोरीहरू अहिले राष्ट्रिय अध्यक्ष हुने बेला हो। त्यसैले यो अनुभूति यो सरकारले अनुभूति गराउनु पर्दछ भनेर म आह्वान गर्दछु।
आइरनमा भाटी चलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी, आइरनमा भाटी चलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी, फलामको रास गलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी, फलामको रास गलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी। न त आयो चाड पर्व कहिले मेरो घरमा, न त आयो चाड पर्व कहिले मेरो घरमा, न त पर्यो सेता लुगा कहिले मेरो घरमा, न त पर्यो सेता लुगा कहिले मेरो घरमा, पसिनाको आहालमा दिन रात हुन्छु, पसिनाको आहालमा दिन रात हुन्छु, कस्तो रहेछ जिन्दगी यो सम्झी सम्झी रुन्छु, कस्तो रहेछ जिन्दगी यो सम्झी सम्झी रुन्छु, आरनमा भाटी चलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी, फलामको रास गलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी। धरती सारा हुन्छ, हलो कोदालोमा मेरै खुन हुन्छ, मेरै चौरखमा धरती सारा हुन्छ, हलो कोदालोमा मेरै खुन हुन्छ, तर भन्छ समाजले आछुत मलाई, तर भन्छ समाजले आछुत मलाई, मेरै खुन पसिनामा गरेर रजाई, मेरै खुन पसिनामा गरेर रजाई, फलामको रास गलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी, फलामको रास गलाएर गइसक्यो जुनी मेरो गइसक्यो जुनी।
धन्यवाद कलाकार भाइलाई।
पुनर्संरचना र त्यसभन्दा अगाडि संविधान सभाको निर्वाचन आइरहेको सवालमा यो कार्यक्रम जुन साथीहरूले आयोजना गर्नुभयो, यहाँहरूलाई मैले धन्यवाद नदिइरहन सक्दिनँ। तर सवाल के हो भने व्यथा के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। पूर्ववक्ता केही साथीहरूले बोल्नु भएको छ यहाँ, त्यो कुरामा म थोरै टिप्पणी गर्न चाहन्छु। नेकपा मार्क्सवादीका नेताले भन्नुभयो कि दलित भनेको दरिद्रता हो, दलित भनेको दरिद्रता हो, दलित भनेको गरिबी हो, दलित भनेको पछौडेपन हो भनेर भन्नुभयो। उहाँ राजनीतिक विषय एउटा पार्टीको प्रतिनिधि हुनुहुन्छ, तर मलाई लाग्छ उहाँले दलितको सवालमा बुझ्नु भएको छैन। दलितको सवाल त्यो बुझ्नु भएको छैन। दलित भन्ने के हो, कुन वस्तु समुदाय हो भन्ने कुरो बुझ्नु भएको छैन। त्यस मानेमा पनि उहाँले रङ पोजिसनमा बोल्नुभयो। हामी भन्छौँ दलित वर्षौंदेखि पुस्तौंदेखि जातीय छुवाछुतका कारणले उनीलाई सामाजिक रूपमा अवहेलित गरिएका, राजनीतिक रूपमा वञ्चित गरिएका, आर्थिक रूपमा पछाडि परिएका, शैक्षिक रूपमा पछाडि परेका जनसमुदाय दलित हुन्, जसलाई जातिगत रूपमा पछाडि पारिएको छ। जातिका कारणले छोइछिटो गरिन्छ, मन्दिर प्रवेश गराउन दिइन्न, उनीहरूको श्रम सिप चल्छ तर पनि उनीहरूको रगत चल्छ तर पानी चल्दैन। यो खाले अवस्थाका मान्छेहरू दलित हुन् भनेर बुझ्नु पर्यो राजनीतिक पार्टीका मान्छेहरूले। यदि त्यसरी परिभाषा गर्ने होइन भने दलितमाथि तपाईँहरू पनि एउटा खेलवाडी के भन्छ गिरी खेल्दै हुनुहुन्छ, जसले गर्दाखेरि दलितको भोटले अगाडि बढेर तपाईँहरू राजनीतिक नेतामा लाग्नु भएको छ, तर पनि दलितले यो मुलुक बनाउनलाई लागे कि लागेनन्। आदरणीय जनसमुदायहरू, लोकतान्त्रिक आन्दोलन 2062-63 19 दिनको आन्दोलनमा 3 जना दलितहरूले जीवनको आहुति दिनुभएको छ र आम दलित समुदाय 50 लाख दलितहरू यो देशको राम्रो नयाँ संरचनामा होस् र सुधार होस्, आफ्ना समस्याहरूलाई समाधान राज्यले केही गर्न सकोस् भन्ने आशा राखेका छन्। तर पनि दलित समुदायको अहिले सवाल भनेको पछाडि परिरहेको छ। उनीहरूलाई उठाउने, उनीहरूलाई हेर्ने, उनीहरूको व्यथा कथा बुझ्ने सवालमा कोही पनि लागिरहेको छैन। त्यसैले यो राजनीतिक पार्टीहरूको सवाल हो र उहाँहरूले हाम्रो मुद्दालाई अगाडि बढाउनुपर्छ, समर्थन गर्नुपर्छ र यो मुद्दालाई छानबिन गर्नुपर्छ। अहिलेको अन्तरिम संसदमा पनि यी कुराहरू उठ्नुपर्छ भन्ने कुराहरू हामी यहाँहरूसँग विनम्र निवेदन गर्न चाहन्छौँ। समुदाय छन्, बाँकीका भूमिहीनहरू 17,844 भूमिहीनहरू छन्, त्यसमध्ये 60% दलितहरू छन्। जो तराईवासीका दलितहरू छन्, पहाडी मूलका दलितहरू छन्, ती सबै दलितहरू भूमिहीन छन्। त्यो भूमिमा पनि दलित समुदायलाई प्रगति आरक्षणको व्यवस्था हुनुपर्छ। र अर्को कुरा, हामी पेसाका धनी मान्छे, हामी सिप कला कौशलताका धनी मान्छे, दलित समुदाय त्यो सबै गौरव गर्नुपर्छ। हामीलाई फलामका साधनहरू बनाउन आउँछ, हामीलाई लुगा कपडा सिलाउन आउँछ, हामीलाई सुनका गहनाहरू बनाउन आउँछ, हामीलाई बाजा गाजा बनाउन आउँछ। सम्पूर्ण सिपका धनी मान्छेहरू, उनीहरूको श्रम सिपको उचित मूल्याङ्कन छैन।
म यस सभाका सभापति तथा पीडित जनसेवा विकास कार्यक्रमका अध्यक्ष रेशम परियारलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक दिलबहादुर परियार पनि बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
गाविस र विभिन्न ठाउँबाट आउनुभएका महिला तथा सजनवृन्द लगायत सम्पूर्ण मिडिया र पत्रकार साथीहरू, यस कार्यक्रममा आइदिएर यहाँहरूको आफ्नो समस्याको विषयमा केही कुराहरू सुन्नुभयो र केही बुझ्नुभयो र खालि जति समस्या जति चाहिने हामीले बोले पनि जति समस्याहरू कुरा भए तापनि समस्या भनेको खास हाम्रो जातीय छुवाछुत हो र त्यो समस्यालाई चाहिँ अहिलेसम्म अड्याएको यो तपाईँको बालीघरे खलो प्रथा हो। जो बालीघरे खलो प्रथाबाट हामीलाई अहिलेसम्म जातीय छुवाछुतले अति प्रभाव पारेको छ र त्यो जातीय छुवाछुतले एउटा जरो गाडेको छ। त्यसको चाहिने समस्या भनेको एउटा बालीघरे खलो प्रथा हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने खास हामीले एउटा समस्याको लागि केही कुराहरू सुन्न र केही कुराहरू बुझेर त्यसलाई लागू गर्नका लागि आएका हौँ भने जनसमुदायहरू आरामसँग बसेर तपाईँहरूले यो कुरा सुनेर जानु पर्यो, किनभने तपाईँको लागि बस तयार छ। संविधान सभाका कुराहरू आछ, अहिले अन्तरिम संविधान सभाहरू चाहिँ बनिरहेको छ, त्यसमा हाम्रा समस्याहरू पुगुन् र त्यो राज्यले हाम्रा समस्यालाई त्यो संविधान सभामा पुगाओस् भन्नका लागि पनि यहाँहरूले हाम्रो नेताहरूबाट पनि कुरा बुझ्नुभएको छ। र अर्को एउटा अप्ठ्यारो कुरा के छ भने संविधान सभा त आएको छ र संविधान सभा के हो भन्ने कुरा हाम्रो जनसमुदायहरूलाई पनि थाहा छैन। त्यो हिसाबबाट हामीहरूले सतर्क भएर र हामी अलि त बुझेर पहिला जस्तो स्थितिमा हामी नभएर अहिले लोकतान्त्रिक गणतन्त्रको हिसाबमा जाने किसिमले हामीले सोचेर बुझेर कसको व्यक्ति अथवा को पार्टीलाई के गर्दा हाम्रो जाने कुरालाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने कुराहरू पनि हामीले सोध्नुपर्ने अति जरुरी छ। र यो सबै कुरा के छ भने हामी जनता हाम्रो दलितहरूलाई एउटा र्यालीमा ल्याउने, र्यालीमा ल्याएर देखाइदिने, त्यति मात्रै भए हाम्रो काम सफल हुन्छ भन्ने किसिमका कार्यक्रमहरू पनि भएका छन्। त्यसको लागि यहाँहरूलाई म सतर्क गराउन के चाहन्छु भने तपाईँहरूले खास हाम्रो समस्या के हो, जस्तै त्यो भित्रमा हामीहरूलाई चाहिँ एउटा समस्याहरू भोगेर हामी यो ठाउँमा आएका छौँ र समस्या भनेको तपाईँ मानिस, हामी मानिस र हामीले तयार बनाएका वस्तुहरू, तयार बनाएका कपडाहरू, तयार बनाएका भाँडा बर्तनहरू र जुत्ताहरू बनाएर हामी ठुलो बडा व्यक्तिलाई दिन्छौँ भने त्यो व्यक्तिले हामीलाई घृणा गर्छ भने त्यो व्यक्तिले हाम्रो समस्या बुझेको छैन। र त्यो समस्याका बुझ्नका लागि हामी तपाईँहरूको लागि तयार छौँ र हामी मात्रै नभएर तपाईँहरू तयार हुनुपर्छ, तपाईँहरू चाहिँ आफ्नो ठाउँबाट अडिट हुनुपर्छ र तपाईँ हामी मिलेर चाहिँ यो समस्यालाई समाधान कसरी गर्न सक्छौँ भन्ने विषयमा हामी यो संस्था पीडित जनसेवा विकास कार्यक्रमले यहाँहरूको चाहिने समस्यालाई समाधान गर्नलाई अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अलि त हाम्रो कमजोरी के छ भने हामी आत्तिनु हुँदैन। खास हाम्रो काम के हो, हाम्रो सोच विचार के हो, त्यसलाई क्लियर पारेर हामी जानुपर्छ। त्यसको लागि शान्तपूर्वक बस्नु पर्यो। हामी नाच्यौँ तपाईँको लागि हाम्रो विकास कार्यक्रमले 2060 सालदेखि यो बालीघरे खलो प्रथाको इस्युमा र त्यहाँभित्र रहेका समस्याहरू, त्यहाँभित्र रहेका बालीघरे खलो प्रथामा काम गरिरहेका दलितहरू जो श्रम अनुसारको ज्याला पाएको छैन र त्यस्ता सिप काम गर्ने व्यक्तिलाई राष्ट्रले अहिलेसम्म चाहिने सिपको व्यवस्था गरेको छैन, तिनीका बच्चाहरूलाई शिक्षामा चाहिने एउटा जोड गरेको छैन। त्यसको लागि त्यसको विरोधमा हामीले आवाज उठाउनुपर्छ र त्यो आवाजको लागि हामी सम्पूर्ण सबै साथीहरू लडेर यो सरकारलाई खबरदारी गर्नुपर्छ, जसमा हाम्रो बालीघरे लगायत दलितहरूको कुरालाई चाहिँ संविधान सभामा पुगाउनु पर्छ। हामीलाई सधैँभरि भर्याङ बनाएर आफू माथि गएर दलितलाई थिचोमिचो पार्नु हुँदैन। सधैँभरि तलको तल रहिरहेका छौँ। अहिले यो लोकतन्त्र आयो, कसलाई आयो? ठुला बडा व्यक्तिलाई आएको छ लोकतन्त्र, ठुला बडा चाहिँ धनी व्यक्तिलाई आएको छ, तर दलितलाई आएको छैन। र अस्तिको भाग 2 को जनआन्दोलनमा दलितहरूको शहीद भए, जो दलितहरू शहीद भएर यो लोकतन्त्र ल्याए भने त्यो दलितको पछापछि केही पनि छैन। ठुला बडा व्यक्तिले अहिले दलित भनेको के हो भन्ने कुरा उनले थाहा पाउँदैनन्, तर खालि कुरा मात्रैले मक्खा बनाउँछन्। तर मक्खै मात्रै रूपमा हामी नजाउँ। अब हामी सबै बुझेर जाउँ र हामीहरू खास वास्तविक चाहिने अहिलेसम्मको स्थिति के छ, कहिलेबाट हामी पीडित भएर हिँडिरहेका छौँ, कहिलेबाट जाने छुवाछिटोमा हामी परिरहेका छौँ, कहिलेबाट हामी बाली गरेको जेलालाई चाहिने कुरा हामीले पाएका छैनौँ भन्ने कुरामा पनि हामीले बुझ्नुपर्छ। यो कार्यक्रमलाई हामीले अगाडि बढाउँ, यसको लागि तपाईँ हामी सबैले।